के नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा जान सकिन्छ? सकिन्छ भने कसरी सकिन्छ? कुन कुन वेबसाइटबाट अप्लाई गर्न सक्नुहुन्छ? अप्लाई कहाँ गएर गर्ने, कसरी गर्ने, एज कति चाहिन्छ, उमेर कति चाहिन्छ, त्यसपछि तपाईँले जानका लागि लागत कति लाग्छ, वास्तवमा यसको रियालिटी के हो, यदि अप्लाई गर्नुहुन्छ भने कसरी अप्लाई गर्दाखेरि सेलेक्सन हुने चान्स रहन्छ, आजको यस भिडियोमा सबै इन्फर्मेसन सेयर गर्न गएको छु। र यदि तपाईँ लक्जमबर्ग अप्लाई गर्न चाहनुहुन्छ भने मैले जुन तरिका सिकाउन गएको छु त्यो तरिकाबाट लक्जमबर्ग अप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँको सेलेक्सन हुन्छ, भिसा लाग्छ भने नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा जान सक्नुहुन्छ है। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला तपाईँले यदि नेपालबाट लक्जमबर्ग अप्लाई गर्नुहुन्छ भने तपाईँले अनस्किल, फ्रेसर वा तपाईँले नयाँ हुनुहुन्छ भने पनि यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। पहिला के हुन्थ्यो भने तपाईँको जुन वर्किङ एक्सपिरियन्स रहन्थ्यो वा तपाईँको कुनै पनि कार्य अनुभव रहन्थ्यो भने तपाईँ अप्लाई गर्न सक्नुहुन्थ्यो त्यस क्षेत्रको लागि। तर अहिले तपाईँको जुन होटल लाइनमा रहेको छ, जस्तै तपाईँको बारिस्टा भयो, वेटर भयो, क्लिनर भयो, सुपरभाइजर भयो वा तपाईँको स्टोर किपर भयो, वेयर हाउस भयो, यी कामहरूको लागि, फ्याक्ट्री वर्कर भयो, यी कामहरूको लागि तपाईँले अनस्किल र फ्रेसरको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँको मिनिमम एससी वा एसएलसी पास गर्नुभएको छ वा त्योभन्दा माथि प्लस टू पास गर्नुभएको छ भने तपाईँको लागि अझ बेटर हुन्छ। अप्लाई गर्नु यदि चाहनुहुन्छ भने कम्तीमा तपाईँले एससी पास गर्नुभएको छ भने तपाईँ मात्र यसमा अप्लाई गर्नु, त्योभन्दा कम गर्नुभएको छ भने यस्तो केसमा तपाईँको अप्लाई त गर्न सक्नुहुन्छ तर तपाईँको चान्स एकदमै थोरै रहन्छ है। त्यसपछि एज तपाईँको 18 वर्ष पुरा भइसकेको छ र तपाईँको 55 वर्ष उता नाघेको छैन भने यो बिचमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यसमा लागत के छ भने चाहिँ तपाईँले यदि सेल्फ अप्लाई गर्नुहुन्छ, आफै अप्लाई गर्नुहुन्छ, यदि तपाईँको सिलेक्सन आयो, भिसा यदि लाग्यो भने यस्तो केसमा इन्टरभ्यू हुन्छ, तपाईँको इन्टरभ्यू मेडिकल पास हुनुहुन्छ भने त्यसपछि उता VFX, police report, SRM, offer letter, work permit, plane टिकटको तपाईँको नेपाली 5 देखि 6 लाखसम्म तपाईँको खर्च आउँछ। अब तपाईँले यसमा अप्लाई गर्न यदि चाहनुहुन्छ वा तपाईँले अप्लाई गर्न अब ट्राई सोच्नु बनाउनु भएको छ भने यसमा अप्लाई गर्न तपाईँको जम्मा 10-12वटा वेबसाइट रहेको छ। त्यसको मेन मेन वेबसाइटको म 4-5 वटाको बारेमा आज इन्फर्मेसन दिन्छु र म तपाईँलाई 2-3 वटा वेबसाइटबाट अप्लाई गरेर देखाउन गएको छु। सेम तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। यदि यसमा अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको एउटा मेन काम भनेको एउटा तपाईँको प्रोफेसनल सिभी चाहिन्छ र एउटा तपाईँको मोटिभेसनल लेटर, जुन तपाईँको कभर लेटर भन्छ, त्यो दुईटा तपाईँले चाहिन्छ, एउटा सिभी र कभर लेटर। यो छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँको सिभीमा तपाईँको सबै इन्फर्मेसन त्यसमा इन्क्लुड गरेको हुन्छ। तपाईँको कुनै काम सिक्नुभएको छ भने त्यो काम इन्क्लुड गरेको हुन्छ, ड्राइभिङ लाइसेन्स छ भने त्यो इन्क्लुड गरेको हुन्छ, कामको अनुभव छ भने त्यो, तपाईँको ल्याङ्ग्वेज, तपाईँको वर्क एक्सपिरियन्स, तपाईँको हबी, तपाईँको इन्ट्रेस्ट के के रहेको छ सबै इन्क्लुड गरेर एउटा युरोपास फर्मेटमा सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ। तपाईँले यदि छ भने आफै तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँलाई टाइम छैन वा तपाईँको बनाउने कुनै आइडिया छैन भने मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है। आउनुहोस्, तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा म तपाईँलाई सिकाउन गएको छु। भिडियो पुरा हेर्नुहोला। यदि तपाईँको कुनै पनि साथीले लक्जमबर्गको बारेमा सोध्दै हुनुहुन्छ वा जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो सेयर गरिदिन सक्नुहुन्छ है, सबै इन्फर्मेसन उसले पाउँछ। तर तपाईँले यसमा अप्लाई गर्नुहुन्छ भने तपाईँको अब भिसा लाग्ने चान्स तपाईँको 50-50% रहन्छ। यदि तपाईँको सेलेक्सन आयो, भिसा लाग्यो भने यस्तो केसमा चाहिँ तपाईँको लगभग 6 देखि 7 विकमा थाहा हुन्छ सेलेक्सन भएको नभएको। यदि तपाईँको सेलेक्सन भयो, भिसा लाग्यो भने त्यसपछि तपाईँको फर्दर प्रोसेस हुन्छ, interview, VFX, medical, police report, SRM, offer letter, work permit, plane टिकटको है। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। भिडियो पुरा हेर्नुहोला र तपाईँले सिभी र कभर लेटरको लागि आवश्यक परेमा मेरो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ, के के वेबसाइट रहेको छ यसको बारेमा जानकारी गराउन गइरहेको।
नेपालबाट लक्जमबर्ग वर्किङ भिसामा अप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला। यो भिडियोमा म नेपालबाट लक्जमबर्ग अप्लाई गर्ने तरिका, वेबसाइट, एजेन्सी, कसरी अप्लाई गर्ने सबै कुरोको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। मैले सिकाएको तरिकाबाट अप्लाई गर्नुहुन्छ भने तपाईँको 99% भिसा लाग्ने चान्स रहन्छ। र जुन म तरिका सिकाउन गएको छु, जुन वेबसाइटको बारेमा इन्फर्मेसन दिन गएको छु, यो वेबसाइटबाट मात्र अप्लाई गर्नुहुन्छ भने भिसा लाग्ने चान्स रहन्छ। अरू कुनै वेबसाइट यसको छँदै छैन लक्जमबर्ग अप्लाई गर्ने नेपालबाट वर्किङको लागि। आउनुहोस्, सबभन्दा पहिला म तपाईँलाई लिस्टै देखाइदिन्छु, यहाँ सक्नुहुन्छ। यति जुन वेबसाइट रहेको छ यो वेबसाइट तपाईँको लागि रहेको छ है। यति वेबसाइट रहेको छ नेपालबाट लक्जमबर्ग अप्लाई गर्ने। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एउटा jobfinder.lu भन्ने, र अर्को तपाईँको यहाँ job.lu वा mobi.com भन्ने छ वा वर्किङ लक्जमबर्ग LU वा तपाईँले आइटीको लागि भिन्नै रहेको छ वा फाइनेन्स जबको लागि भिन्नै रहेको छ वा तपाईँले हेल्थको लागि अप्लाई गर्नुहुन्छ भने हेल्थको लागि यहाँ भिन्नै रहेको छ वा तपाईँले यो एउटा वेबसाइट रहेको छ, यो पनि बेस्ट वेबसाइट रहेको छ। यी वेबसाइटबाट कुनैबाट अप्लाई गर्नुहुन्छ भने तपाईँको भिसा लाग्ने चान्स चाहिँ रहन्छ है। म सबभन्दा मेनमा देखाउन गएको छु, यहाँ हेर्न सक्नुहुन्छ जब जुन लक्जमबर्गको लागि अप्लाई गर्ने जुन जबहरू रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। यो वेबसाइट तपाईँले सिम्पली mobijob.com type गर्नुहुन्छ भने यो तपाईँको आउँछ यो वेबसाइट। यो वेबसाइटमा आउनुहुन्छ भने यो वेबसाइटमा अहिले रिसेन्टली हेर्न सक्नुहुन्छ 4841 जबहरू रहेको छ है। अब यसमा तपाईँले जब कसरी खोज्ने भन्दाखेरि तपाईँले यसमा टाइप गर्नुहोला। जस्तै म जब टाइप गर्न गएको छु, म ड्राइभरको जब टाइप गरेँ। अब ड्राइभरको यहाँ आउँछ, जस्तै ड्राइभरमा तपाईँको forklift driver, driver, bus driver, truck driver, delivery driver सबै आउँछ। वा तपाईँले अर्को टाइप गर्नुहुन्छ कुनै पनि आफ्नो कामको लागि वेयर हाउस, स्टोर किपर, फुड प्याकिङ वा तपाईँले health sector related, IT sector सबै आउँछ। यसमा तपाईँले जे टाइप गर्नु आउँछ। जस्तै म यहाँ फोर क्लिपको लागि छ भने फोर क्लिपको लागि म खोज्दैछु, जब छ वा छैन। फोर क्लिपको लागि जब छ, हेर्न सक्नुहुन्छ, फोर क्लिपको लागि जब रहेको छ। अब अप्लाई गर्न चाहनुहुन्छ भने सिम्पली भ्यू जबमा क्लिक गर्नुपर्ने हुन्छ। भ्यू जबमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ यस्तो किसिमको आउँछ, सबै कुरो देख्न सक्नुहुन्छ। यहाँ अप्लाईको अप्सन हेर्न सक्नुहुन्छ। अप्लाईमा क्लिक गर्नुहुन्छ भने यहाँ नेम, लास्ट नेम, आफ्नो इमेल दिनुहोला। तपाईँले युरोपियन सिटिजन हुनुहुन्छ भने यस, होइन भने नेपालको हुनुहुन्छ भने नेपाल, इन्डिया, पाकिस्तान, भुटानहरूको हुनुहुन्छ भने यसमा नो। र I have work permit of Luxembourg no, हामीसँग छैन। तपाईँले यसमा आफ्नो सिभी अट्याच गर्नुहोला। यसमा आफ्नो बारेमा दुई लाइन लेख्न सक्नुहुन्छ। त्यसपछि यसमा तपाईँले आफ्नो कभर लेटर हाल्नुहोला। त्यसपछि तपाईँले यहाँ कन्टिन्यू लगइन वा तपाईँले क्रिएट my mobi.com यो नगर्नुहोला, यसमा क्लिक गर्नुहोला र अप्लाईमा गरेर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। एउटा यो वेबसाइट रहेको थियो। अर्को वेबसाइट तपाईँले हेर्दाखेरि सिम्पली अर्को यो पनि वेबसाइट रहेको छ है। यो तपाईँले lhh.lu भन्ने वेबसाइट छ। यसमा पनि तपाईँले आफ्नो रिलेटेड जबहरू खोज्न सक्नुहुन्छ र जबहरू पाउनुहुन्छ भने सिम्पली तपाईँले क्लिक गर्नुहुन्छ भने त्यो जबको बारेमा तपाईँले डिटेल खोल्छ र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। जस्तै यो एउटा जब रहेको छ, म यसमा क्लिक गर्छु भने यहाँ आउँछ र यहाँ सर्च जबमा क्लिक गरेर जबहरू आउँछ र यो जबहरूमा कुनैमा अप्लाई गर्न चाहनुहुन्छ भने म अप्लाई गर्न सक्नुहुन्छ। अर्को म तपाईँलाई मेन मेन वेबसाइटको बारेमा इन्फर्मेसन दिन गएको छु। यो त मोबी जब कम भइहाल्यो। त्यसपछि अर्को यो वेबसाइट रहेको छ। यो वेबसाइटमा धेरै किसिमको जब छ, एकदम धेरै। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यी रिलेटेड जबहरू सबै तपाईँले पाउन सक्नुहुन्छ। अब यसमा अप्लाई गर्नको लागि एकदम बेस्ट तरिका चाहिँ के छ भने तपाईँले यहाँ सिधै आफ्नो कुन कामको लागि सिभी बनाउँनुहुन्छ त्यो काम रिलेटेड जब तपाईँले यसमा पाउनुहुन्छ भने सिधै तपाईँले एट वर्कमा जानुहोला। एट वर्कमा गएपछि तपाईँले सिम्पली यहाँ इङ्ग्लिसमा क्लिक गर्नुहोला। तपाईँले आफ्नो सिभी, तपाईँको जुन सिभी छ त्यो सिभी तपाईँले सिम्पली यहाँ हालिदिनु होला। युरोपा सिभी यदि बनाउन आउँदैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। मेरो वाट्सएप नम्बरमा मैले तपाईँलाई बनाएर प्रोभाइड गरेको छु, त्यसको म केही चार्ज लिन्छु। यहाँ तपाईँले आफ्नो नेम, मिस्टर मिसेस अनि name, last name, email, state, आफ्नो एड्रेस राख्नुहोला, सिटी, पोस्टल कोड तपाईँको जिल्लाको, कन्ट्रीमा तपाईँले नेपाल र फोन नम्बर यहाँ दिनुहोला। ल्याङ्ग्वेजमा तपाईँले इङ्ग्लिस युके राख्नुहोला, यहाँ कभर लेटर राख्नुहोला, यो दुइटामा टिक लाउनुहोला। सिम्पली अप्लाई गर्नुहुन्छ भने तपाईँको लक्जमबर्ग अप्लाई गर्न सक्नुहुन्छ यो वेबसाइटबाट। यो पनि सेम वेबसाइट रहेको छ। यो मेरो कभर लेटर बनाएको थियो है। त्यसपछि एउटा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट रहेको छ। यो वेबसाइटको तपाईँको इन्डियन वेबसाइट रहेको छ। यसमा तपाईँले आफू अनुसारको तपाईँले जब खोज्न सक्नुहुन्छ यसमा है। जस्तै मैले यसको अलि ल्याङ्ग्वेज चेन्ज गरेँ, इङ्ग्लिस गर्थेँ। यसमा तपाईँले जब आफू अनुसारको जब तपाईँले खोज्न सक्नुहुन्छ। यसमा जब जस्तै असिस्टेन्ट कुकको लागि छ, ड्राइभरको लागि रहेको छ, जुनियर क्लिनिकको लागि रहेको छ, वा तपाईँले क्यासियरको लागि रहेको छ, वा तपाईँको अरू इलेक्ट्रिसियनको लागि रहेको छ, वा किचन एसिस्टेन्टको लागि रहेको छ, क्लिनरको लागि रहेको छ, वा यी रिलेटेड तपाईँले जब अझ खोज्दै जानुहुन्छ भने तपाईँको यसमा 1000 प्लस जबहरू रहन्छ, कुनैमा पनि अप्लाई गर्न सक्नुहुन्छ। जुनमा अप्लाई गर्न चाहनुहुन्छ, जुनमा क्लिक गर्नुहुन्छ त्यसमा अप्लाई नाउको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो गुगल छ भने गुगल, होइन भने आफ्नो इमेल दिएर कन्टिन्यू गर्नुहोला। त्यसपछि आफ्नो फर्म फिलअप गर्नुहोला, सिभी कभर लेटर अट्याच गर्नुहोला र अप्लाई गर्न सक्नुहुन्छ। अर्को तपाईँको रहेको छ यो जुन जब फाइन्डर भन्ने, योबाट पनि अब तपाईँ अप्लाई गर्न सक्नुहुन्छ है। यसबाट पनि तपाईँले चाहेको जुन भ्याकेन्सीहरू छ यसमा रहन्छ। तपाईँको धेरै जस्तो IT related जबहरू यसमा रहन्छ, हेर्न सक्नुहुन्छ IT related जबहरू। जस्तै एउटा IT related job apply गर्न चाहन्छु, यसमा मैले क्लिक गरेँ, अप्लाई नाउको अप्सनमा क्लिक गर्छु र तपाईँले बाई वेबसाइटकोबाट अप्लाई गर्न सक्नुहुन्छ। यहाँ अप्लाईमा क्लिक गर्नु होला र क्लिक गर्नुहुन्छ भने तपाईँको यसको वेबसाइट रहेको छ, अप्लाई नाउमा क्लिक गर्छु। अप्लाई नाउमा क्लिक गर्छ भने यसको फर्म खुलेर आउँछ, यहाँ सक्नुहुन्छ। इमेल र एउटा आफ्नो अनुसार पासवर्ड राख्नु होला, साइन अप क्लिक गर्नु होला। त्यसपछि अब फर्म आउँछ, आफ्नो फर्म फिलअप गर्नु होला र अप्लाई गर्नु होला। तपाईँको मेन मेन वेबसाइट भन्दाखेरि जब यो mobi.com, अर्को तपाईँको यो adecco.lu भन्ने एउटा वेबसाइट छ। अर्को तपाईँको यो वेबसाइटको बारेमा मैले भनिसकेको छु। अर्को तपाईँको यहाँ हेर्न सक्नुहुन्छ इन्डेन्ट, त्यस्तै तपाईँको अर्को रहेछ यहाँ फाइन्डर, यो तपाईँको जब फाइन्डर भन्ने जब छ। यी रिलेटेड तपाईँले जबहरू यो वेबसाइटबाट जब अप्लाई गर्न सक्नुहुन्छ। यदि यो सबैको लिङ्क चाहनुहुन्छ भने मेरो टेलिग्राम च्यानल छ, भिडियोको डिस्क्रिप्सन, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। सबैको म जब यो साइटको लिङ्क दिन सक्छु टेलिग्राम च्यानलमा, वा तपाईँले सिम्पली सर्च गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यो जबहरू। र यस तरिकाले तपाईँले अप्लाई गर्नुहुन्छ लक्जमबर्ग भने तपाईँको यदि सेलेक्सन हुन्छ, भिसा लाग्छ भने फर्दर प्रोसेस गरेर interview, VFX, medical, police report, Saram, offer letter, work permit, plane ticket, यो प्रोसेसहरू गर्नको लागि 5 देखि 6 लाखसम्म तपाईँको खर्च हुन्छ र तपाईँले नेपालबाट लक्जमबर्ग सजिलै जान सक्नुहुन्छ। सो यदि तपाईँको सिभी र कभर लेटरको आवश्यकता पर्छ भने मेरो वाट्सएप नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोला, मैले बनाएर प्रोभाइड गरिदिन्छु तपाईँलाई, केही चार्ज चाहिँ म लिन्छु है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. जिन्नु।